कोहलपुर नगरपालिकामा नेकपा एमाले चाहिँ सुतेको छ अथवा नेकपा एमालेको कुनै पनि क्रियाशीलता देखिन्न भनेर धेरै किसिमका शङ्का उपशङ्काहरू आम नागरिकको चाहिँ एउटा प्रश्न बनाएको छ क्या। यसलाई तपाईँहरू यथार्थ रूपमा सुतेकै हो त?
यसको दुईटाका तर्फबाट मैले तपाईँलाई यसको जवाफ दिने या अनुरोध गर्न चाहन्छु। पहिलो कुरा के हो भने नेकपा एमाले कोहलपुरमा हिजो पनि सुतेको होइन, आज पनि सुतेको छैन र भोलि पनि सुत्दैन। हिजो 2074मा निर्वाचन हुँदा नेकपा एमालेको नेतृत्वमा कमरेड लुटबहादुर राउतले नेतृत्व गर्नुभएको थियो नगरपालिकामा। त्यस बेला पनि हामीले हाम्रो पार्टीको तर्फबाट, पार्टीको कमिटीका तर्फबाट कोहलपुरको समग्र विकास र समृद्धिका लागि जुन आवाज उठाउने गर्थ्यो, त्यो आवाजका कारणले धेरै ठुलो फड्को कोहलपुरले मार्यो भन्ने हाम्रो बुझाइ छ, हाम्रो ठम्याइ छ र आज आम नागरिकको पनि त्यो बुझाइ देखिएको छ। दोस्रो 79मा हामीले पराजित भइसकेपछि हामी पराजित भयौँ र अहिलेको स्थानीय सरकारको नेतृत्व नेपाली कङ्ग्रेसको हातमा गएको छ र यो बिचमा मभन्दा अघिल्लो नेतृत्वको पालामा पनि विभिन्न खालको सरकारलाई उजागर गर्ने, सरकारलाई सुझाव दिने, सरकारसँग विभिन्न कामहरू गराउनका निमित्त आवाज उठाइरहेको थियो। त्यसलाई निरन्तरता दिँदै म आफू र मेरो टिम निर्वाचित भएर आइसकेपछि, नेतृत्वमा आइसकेपछि हामीले समग्र कोहलपुरको विकासका निमित्त 2074मा सुरु भएका विकास निर्माणका कामहरू हाल स्थगित भएका छन्। यसका कारणहरू, यसलाई निरन्तरता दिनका निमित्त आम जनताका दैनिकी जीवनमा समस्या आइपरेका कुराहरूका निमित्त हामीले जोरदार रूपले आवाज उठाएका छौँ।